हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई यस च्यानलमा। र आज हामी कुरा गर्नेछौँ ग्रामरको बारेमा र हामी चाहिँ पढ्नेछौँ आज बेसिक लेभलदेखि। कहाँदेखि त बेसिक लेभलदेखि, बेसिक लेभल। अब यसमा चाहिँ हामी कुरा गर्छौँ के को बारेमा त इङ्ग्लिसको बारेमा। इङ्ग्लिस, जब हामी इङ्ग्लिसको कुरा गर्छौँ भने हामी इङ्ग्लिसमा के पढ्छौँ भनेको ग्रामर, हैन, ग्रामर। र ग्रामरलाई हामी के गर्छौँ भनेको दुई भागमा बाँडेर चाहिँ के गर्छौँ त पढ्नेछौँ। फर्स्ट भनेको हामी पढ्छौँ के कुन भाग लिएर त हामी भन्छौँ यसलाई एडभान्स लेभलमा, एडभान्स लेभलमा। र जब हामी यो एडभान्स लेभलको कुरा गर्छौँ भने हामी यसमा के पढ्छौँ त हामी पढ्छौँ यसमा के टेन्सको साथमा, हैन, टेन्सको आधारमा हामी चाहिँ के पढ्छौँ त टेन्सको आधारमा हामी पढ्छौँ क्वेसन ट्याग, हैन, त्यसपछि भोइस, त्यसपछि हामी के पढ्छौँ त न्यारेसन। यो तिनवटा कुरा चाहिँ हामी बेसिकली के को आधारमा पढ्छौँ त यो टेन्सको आधारमा, जुन चाहिँ हाम्रो कुन लेभलमा पर्छ त एडभान्स लेभलमा। अनि अर्को जुन चाहिँ हाम्रो हुन्छ त्यो चाहिँ के हुन्छ त यसलाई हामी भन्न सक्छौँ फङ्सनल लेभल। के भन्न सक्छौँ? Functional level. यो भनेको हाम्रो के हो त फङ्सनल लेभल, जसमा चाहिँ हामी के पढ्नेछौँ त parts of speech, parts of speech है। यो हाम्रो के भयो त फङ्सनल लेभलमा। र फ्रेन्ड्स, जब हामी यो कुरा गर्छौँ यो इङ्ग्लिसको भने, इङ्ग्लिसको कुरा गर्छौँ भने इङ्ग्लिस चाहिँ के छ भनेको एउटा ल्याङ्ग्वेज हो, हैन, एउटा ल्याङ्ग्वेज हो इङ्ग्लिस। र इङ्ग्लिसको कुरा गर्छौँ भने हामी यसलाई के भन्न सक्छौँ भनेको भाषा भन्न सक्छौँ। के भन्न सक्छौँ? भाषा। र बेसिकली कुनै पनि भाषा सिक्नुको लागि हामीलाई के चाहिएको हुन्छ? केही स्किल्स चाहिएको हुन्छ, स्किल। र स्किललाई हामी के भन्न सक्छौँ भनेको कोसिल। हामी यो स्किललाई के भन्न सक्छौँ? कोसिल। जब यो स्किलको कुरा गर्छौँ भने हामी यो स्किललाई चार भागमा चाहिँ बाँड्न सक्छौँ, हैन, जसमा चाहिँ फर्स्ट हुन्छ भनेको के जुनसुकै पनि भाषा सिक्नको लागि हामीले सबभन्दा पहिला के गर्नुपर्छ भनेको कुनै पनि भाषा के गर्नुपर्छ? लिसनिङ गर्नुपर्छ, भनेको सुन्नुपर्ने हुन्छ। त्यसपछि हामी सेकेन्ड नम्बरमा चाहिँ के गर्छौँ त सुनिसकेपछि हामी स्पिकिङ गर्छौँ, बोल्ने प्रयास गर्छौँ, हैन। र थर्ड नम्बरमा जब हामी यसको कुरा गर्छौँ भने हामी के गर्छौँ त्यसमा, त्यसपछि रिडिङ गर्ने कोसिस गर्छौँ, है। र लास्ट नम्बर जुन चाहिँ छ त्यो चाहिँ हाम्रो के हुन्छ त राइटिङ, है। यो भनेको हाम्रो चारवटा स्किल भयो जुनको आधारमा हामी चाहिँ जुनसुकै पनि ल्याङ्ग्वेज चाहिँ सिक्न सक्छौँ, है। र याद गर्नको लागि हामी यसलाई के गर्न सक्छौँ भनेको सर्टकटमा याद गर्न सक्छौँ भनेको LSRW। यसरी हामी चाहिँ यसलाई चार भागमा बाँडेर जुनसुकै पनि भाषा हामी सिक्न सक्छौँ, हैन। अब यसभन्दा अगाडि जानको लागि हामी के गर्छौँ भनेको जब यो ल्याङ्ग्वेज छ भने ल्याङ्ग्वेज हाम्रो आउँछ कहाँबाट, यो ल्याङ्ग्वेज हाम्रो आउँछ कहाँबाट, एकछिन सोच्नु चाहिँ हाम्रो ल्याङ्ग्वेज आउँछ कहाँबाट। जब हामीले यो ल्याङ्ग्वेजको कुरा गर्छौँ भने बेसिकली यो हाम्रो ल्याङ्ग्वेज आउँछ साउन्डबाट। कहाँबाट आउँछ? साउन्डबाट आउँछ, हैन। र जब हामी यो साउन्डको कुरा गर्छौँ भने अब तपाईँहरू भन्नुहुन्छ सर यो साउन्ड पनि हो, हैन, यसलाई हामी के भन्छौँ? साउन्ड पनि भन्छौँ, हैन। अर्को हामी भन्छौँ के त भोइस पनि भन्छौँ। के भन्छौँ? यसलाई भोइस पनि भन्छौँ। के भन्छौँ? भोइस। यो दुइटैमा डिफरेन्स के छ त? जब हामी यो भोइसको कुरा गर्छौँ भने यो के हुन्छ भनेको ह्युमन ट्रेट हुन्छ, ह्युमन ट्रेट हुन्छ भनेको के हुन्छ? ह्युमन ट्रेट मतलब यसको के हुन्छ भनेको यसमा चाहिँ केही न केही के हुन्छ त मिनिङफुल हुन्छ, मिनिङफुल हुन्छ। यो जुन भोइस छ त्यो चाहिँ के हुन्छ भनेको मिनिङफुल हुन्छ।
है। र जब यो साउन्डको कुरा गर्नुहुन्छ भने यो चाहिँ के हुनसक्छ? मिनिङफुल पनि हुनसक्छ, मिनिङफुल पनि हुनसक्छ अनि मिनिङलेस पनि हुनसक्छ, मिनिङलेस पनि हुनसक्छ। भनेको साउन्ड भनेको त जुनसुकै पनि हुनसक्छ। भनेको यहाँ चाहिँ कुनै एनिमलले पनि ल्याउन सक्छ हैन, एनिमलले पनि कुनै साउन्ड निस्काउन सक्छ अनि हामी भनेको ह्युमन पनि निस्काउन सकिन्छ या त जहाँसुकैबाट पनि आउन सक्छ। जस्तै यसमा चाहिँ इक्जाम्पलको लागि हामी भन्न सक्छौँ कि जब कोही हाम्रो गेटमा आउँछ भने यसरी ढकढकाउँछ हैन, त त्यसको चाहिँ के हुन्छ भनेको मिनिङफुल हुन्छ हैन, भनेको कसैलाई बोलाइरहेको छ हैन, त त्यो चाहिँ के हुन्छ त मिनिङलेस। अब कोही हुन्छ भनेको त्यतिकै कुकुर रातिमा भुकिरहेको हुन्छ, त्यसको मिनिङ के हुन्छ थाहा हुँदैन, त्यो बेसिकली हाम्रो के हुन्छ त मिनिङलेस हुन्छ। यसरी चाहिँ हाम्रो भोइस र यो साउन्डमा चाहिँ डिफ्रेन्स चाहिँ गर्न सक्छौँ। र जब हामी यो साउन्डको कुरा गर्छौँ भने साउन्डले के गर्छ भने केही सिम्बल्सहरू रिप्रेजेन्ट गर्छ। के रिप्रेजेन्ट गर्छ? सिम्बल्सहरू है, सिम्बल्सहरू रिप्रेजेन्ट गर्छ। हामी जब बोल्छौँ बेसिकली हामी कुरा गर्छौँ केमा त यो सिम्बल्समा, र सिम्बल्स चाहिँ के छ भनेको हाम्रो साउन्डबाट आउँछ हैन। र जब साउन्डबाट आउँछ भनेको हाम्रो के हुन्छ त या त मिनिङफुल हुन्छ या त मिनिङलेस। र जब यो साउन्डको कुरा गर्छौँ भने बेसिकली हाम्रो साउन्ड जुन छ त्यसबाट सिम्बल निस्किन्छ र सिम्बल चाहिँ कस्तो निस्किन्छ भनेको जसलाई हामी के भन्छौँ त 26 लेटर्स। यो के छ भनेको 26 लेटर्स, यसलाई नै हामी के भन्छौँ एल्फाबेट, एल्फाबेट है। यसलाई हामी के भन्छौँ एल्फाबेट, जुन चाहिँ कहाँबाट आउँछ त त्यो साउन्डबाट आउने गर्छ हैन। र त्यसले केही सिम्बल्सहरू रिप्रेजेन्ट गर्छ, जस्तै हामीलाई थाहा छ यो हैन, यो भनेको हाम्रो सिम्बल्स भनेको यो त यसको त केही मिनिङ छ हैन, यो साउन्ड त छ तर यो सिम्बल छ यो, र यसको के छ भनेको केही मिनिङ छ। तर यसलाई नै म यसरी उल्टाइदिन्छु, यसरी गरिदिन्छु त के यसको केही मिनिङ हुन्छ त हुँदैन हैन। त्यसरी नै हाम्रो के हुन्छ भनेको हामीले केही साउन्डको सिम्बलसँग केही मिनिङ जोडिदिएका छौँ हैन, र त्यसलाई नै हामी के गरेछौँ त भनेको 26 लेटर्स बनाएछौँ, जसलाई हामी के भन्छौँ त एल्फाबेट्स भन्न सक्छौँ। र जब हामी यो एल्फाबेटको कुरा गर्छौँ भने हामी यो अल्फाबेटलाई पनि दुई क्याटेगोरीमा बाँड्छौँ हैन। कति क्याटेगोरीमा बाँड्छौँ? दुई क्याटेगोरीमा बाँड्छौँ। र जब हामी यसलाई दुई क्याटेगोरीमा बाँडिसकेपछि हामी के गर्छौँ, एक क्याटेगोरीमा त हामी के राख्छौँ भवेल, अनि अर्कोमा हामी के राख्छौँ कन्सोनेन्ट। के राख्छौँ? कन्सोनेन्ट। अब हामी यसलाई चाहिँ भवेल लेटर हैन, भवेल लेटर्स, कन्सोनेन्ट लेटर्स हैन। जब यो भवेल लेटर्सको कुरा गर्छौँ भने हामीसँग टोटली कतिवटा छ त 5वटा छ हैन। र जब यसको कन्सोनेन्ट लेटरको कुरा गर्छौँ भने कतिवटा छ हाम्रो यो कन्सोनेन्ट लेटर त 21वटा हैन। 26बाट 5 गयो भने कति बाँकी बस्यो 21। अब यसमा यो भवेल लेटर्समा 5वटा कुन कुन छ त A, E, I, O, U हैन। यो हाम्रो के भइसक्यो जम्मा भवेल लेटर्स हैन। र जब हामी यो कन्सोनेन्ट लेटरको कुरा गर्छौँ भने 26बाट 5 यता आइसक्यो भने बाद बाँकी कति गयो 21। र त्यो कुन कुन हो? त्यो एइवाई छोडेर जति पनि बाँकी हुन्छ त्यो सबै हाम्रो के हुन्छ त कन्सोनेन्ट लेटर्स हुन्छ हैन। अब हामी यदि यो भवेल साउन्डको कुरा गर्यो भने है, जस्तै एक दुईवटा इक्जाम्पल हेरौँ। जस्तै हामी लेख्न सक्छौँ LIKE हैन, जस्तै HIT hit अनि CIRCLE। अब जब हामी साउन्डको आधारमा जान्छौँ भने यो आईलाई हेर्नु त एकछिन, यो आई भनेको यसको साउन्ड के आउँछ त आई हैन। र जब यो आईको हामी साउन्ड हेर्छौँ भने के आउँछ यसको ई, हिट हैन। र यो आईको कुरा गर्छौँ भने यो आईको साउन्ड के आउँछ त अ। यसको मतलब के हुन्छ भनेको हाम्रो एउटा चाहिँ भवेल लेटर्स भनेको धेरै चाहिँ हैन, भनेको एकभन्दा बढी चाहिँ के आउन सक्छ त साउन्डहरू रिप्रेजेन्ट गर्न सक्छ। त्यसैले हामी चाहिँ बेसिकली यो जब साउन्डको कुरा गर्छौँ भने, भवेल साउन्डको कुरा गर्छौँ भने हामीसँग कति भवेल साउन्ड छ? टोटली जम्मा 20 साउन्ड्स। कतिवटा छ? 20 साउन्ड्स। अब यसलाई पनि हामी के गर्छौँ त? दुई क्याटेगोरीमा बाँड्छौँ हैन, दुई क्याटेगोरीमा बाँड्छौँ यो 20 साउन्ड्सलाई। जब यसलाई दुई क्याटेगोरीमा बाँड्छौँ भने फर्स्ट नम्बरमा हामी यहाँ राख्न सक्छौँ के, यसलाई हामी राख्छौँ मोनोफ्थोङ, मोनोफ्थोङ, जसमा चाहिँ टोटली चाहिँ कतिवटा साउन्ड्सहरू हुन्छ, यसमा जम्मा टोटली साउन्ड्सहरू 12वटा हुन्छ जम्मा। अनि अर्को जम्मा जब भन्नुहुन्छ भने अर्कोमा के हुन्छ, सेकेन्ड नम्बरमा डिप्थोङ, DIPTHON, diphthong. र यसमा बेसिकली जम्मा कतिवटा, यसमा जम्मा बेसिकली जम्मा कतिवटा डिप्थोङ्स हुन्छ त? 8वटा। यसै गरी हाम्रो जम्मा चाहिँ यो टोटल साउन्ड्स भनेको कतिवटा हुन्छ, भवेल साउन्ड्स जम्मा 20वटा यो। अनि हाम्रो जुन कन्सोनेन्ट साउन्डको कुरा गर्छौँ भने यो जम्मा कतिवटा हुन्छ त? 24वटा। कतिवटा हुन्छ साउन्ड? यो साउन्ड भनेको कतिवटा हुन्छ कन्सोनेन्ट साउन्ड? 24। जब हामी यो टोटल साउन्ड्स मतलब काउन्ट गर्छौँ भने हामीसँग जम्मा टोटल साउन्ड्स कतिवटा हुन्छ भनेको 44वटा साउन्ड्सहरू हुन्छ। कति हुन्छ साउन्ड्सहरू? जब लेटरको आधारमा जान्छौँ भने हामीसँग मात्र 26वटा हुन्छ, जसमा चाहिँ 21 कन्सोनेन्ट अनि भवेल चाहिँ 5। तर साउन्डको आधारमा गयो भने यो 5वटा भवेल लेटर्सहरूको आधारमा गयो भने त्यो 5वटा मात्र हुन्छ। तर साउन्डको आधारमा गयो त यो 5वटा लेटर्स नै कतिवटा साउन्ड निस्काउन सकिन्छ त? 20वटा साउन्ड। र बाद बाँकी यसमा चाहिँ कतिवटा जम्मा कन्सोनेन्ट साउन्ड हुन्छ त? 24वटा। त 20 प्लस 24 जम्मा कतिवटा साउन्ड भयो हामीसँग? 44 हैन। अब जब हामी यो के छ यहाँ यो भवेल लेटर अनि अर्को यो कन्सोनेन्ट लेटर हैन, जब यो दुईटैलाई हामी मर्ज गर्छौँ, जोड्छौँ, एउटा एकदम राम्रो चिज निस्किन्छ जसलाई हामी के भन्छौँ त? वर्ड भन्छौँ। के भन्छौँ? वर्ड हैन। हामीले सुनेका छौँ सायद वर्ड। र जब वर्डलाई हामी यदि डिफाइन गर्यो भने वर्डलाई हामी कसरी डिफाइन गर्ने हैन? त वर्डलाई हामी कसरी डिफाइन गर्ने, वर्डलाई हामी कसरी डिफाइन गर्ने हैन? एकछिन है साथी। जब हामी यो वर्डलाई डिफाइन गर्छौँ भने वर्डलाई कसरी हामी डिफाइन गर्ने हैन? वर्डलाई डिफाइन गर्छौँ भने यसलाई डिफाइन गर्नको लागि हामीसँग एकदम राम्रो डेफिनेसन आउँछ, a meaningful unit of letters. यो लेटर्सहरूको त्यस्तो मिनिङफुल युनिट है, लेटर्सहरूको एउटा के छ भनेको मिनिङफुल युनिट छ, त्यसलाई नै हामी के भन्छौँ त? वर्ड भन्छौँ। जस्तै म एक दुईवटा इक्जाम्पल हेराइदिन्छु। यहाँ भन्न सक्छौँ त हामीसँग के छ, PEN pain. जस्तै हामीले सबै चाहिँ यो पेन लिएर लेख्ने गर्छौँ होइन, त बेसिकली यसको मिनिङ छ कि छैन? छ। त यसको मतलब यो चाहिँ वर्ड छ। तर यसैमा चाहिँ यसकै चाहिँ वर्ड लेटर्सहरू अलिकति एरेन्ज गरिदिन्छु, EPN। के यसको केही मिनिङ छ? छैन। जब यसको केही मिनिङ छैन त के हामी यसलाई वर्ड भन्न सक्छौँ? बेसिकली हामी यसलाई वर्ड भन्न सक्दैनौँ। त्यसैले यो हाम्रो वर्ड क्याटेगोरीभन्दा के हुन्छ त? बाहिर जान्छ हैन। र जब हामी यसको कुरा गर्छौँ, अब यसमा चाहिँ एउटा सानो कुरा आइसक्यो के त हाम्रो यो युनिट हैन, यो युनिट। र जब हामी यो युनिटको कुरा गर्छौँ भने, हामी जब यो युनिटको कुरा गर्छौँ भने हामीहरूको जब हामी यो युनिटको कुरा गर्छौँ भने यो युनिटबाट नै हामी के निस्काउन सक्छौँ भने यसलाई नै के भन्छ त? पार्ट्स अफ स्पिच। के भन्न सकिन्छ? Parts of speech, parts of speech के भन्न सकिन्छ? Parts of speech. Basically यो पार्ट्स अफ स्पिच छ के त? पार्ट्स अफ स्पिच हामी भन्न सक्छौँ। यो त के छ? एउटा स्पिच हैन, जुनसुकै कुरा हामी बोल्छौँ त यो स्पिच हुन्छ हैन। अब यो स्पिचमा के हुन्छ त? केही पार्ट्सहरू हुन्छ। के हुन्छ त? केही पार्ट्सहरू हुन्छ। के हुन्छ? केही पार्ट्सहरू हुन्छ।
जस्तै एक दुईवटा सेन्टेन्स हामी लेखौँ हैन। जस्तै he is playing cricket हैन। त्यसरी चाहिँ हामी लेख्छौँ। अब यसमा के छ, केही पार्ट्सहरू छ। जस्तै यसलाई हामी के भन्न सक्छौँ भनेको यसलाई हामी भन्न सक्छौँ प्रोनाउन हैन, यसलाई हामी भन्न सक्छौँ के वर्ब, यसलाई चाहिँ हामी के भन्न सक्छौँ मेन वर्ब, अनि यसलाई चाहिँ हामी के भन्न सक्छौँ भनेको यो पनि हाम्रो के भइहाल्छ त प्रोनाउन भइहाल्छ, या त हामी यसलाई के भन्छौँ नाउन भइहाल्छ हैन। यसरी चाहिँ हामी के गर्छौँ त यसलाई मतलब यसलाई हामी के भन्छौँ त पार्ट्स अफ स्पिच भन्छौँ हैन। त जब हामी यो पार्ट्स अफ स्पिचको कुरा गर्छौँ भने हामीसँग कतिवटा पार्ट्स अफ स्पिच छ। जब हामी पार्ट्स अफ स्पिचको कुरा गर्छौँ भने हाम्रो एक नम्बरमा आउँछ के नाउन, सेकेन्ड नम्बरमा हामीले भन्न सक्छौँ यसलाई के प्रोनाउन हैन, थर्ड नम्बरमा हामी भन्न सक्छौँ कि एडजेक्टिभ हैन, फोर्थ नम्बरमा हामी के भन्न सक्छौँ कि वर्ब, फिफ्थ नम्बरमा हामी भन्न सक्छौँ कि एडवर्ब, सिक्स नम्बरमा हामी भन्न सक्छौँ कि प्रेपोजिसन, सेभेन नम्बरमा हामी भन्न सक्छौँ कि कन्जन्सन र एट नम्बरमा हामी के भन्न सक्छौँ भनेको इन्टरजेक्सन हैन। यो हाम्रो कतिवटा पार्ट्स भयो त एटवटा पार्ट्सहरू भयो। जुनसुकै पनि सेन्टेन्समा के हुन्छ त यो एटवटा पार्ट्सहरू हुन्छ हैन। र जब हामी एकचोटि मतलब यसलाई प्रोनाउन्स गरौँ के के हुन्छ, जस्तै हामी भन्न सक्छौँ नाउन, सेकेन्ड नम्बरमा छ प्रोनाउन, थर्ड नम्बरमा एडजेक्टिभ, फोर्थ नम्बरमा वर्ब, भर्ब होइन वर्ब, यो आर चाहिँ के हुन्छ त साइलेन्ट हुन्छ। जस्तै हामी अर्कोमा भन्न सक्छौँ एडवर्ब, अब यहाँ के हुन्छ प्रेपोजिसन, परिपोजिसन होइन प्रेपोजिसन। सेभेन नम्बरमा हामी भन्न सक्छौँ कन्जन्सन, कन्जक्सन होइन कन्जन्सन। एट नम्बरमा के छ इन्टरजेक्सन, इन्टरजेक्सन होइन यो आरको साउन्ड चाहिँ साइलेन्ट हुन्छ है, त्यसैले हामी यसलाई के भन्छौँ इन्टरजेक्सन। अब कहाँ कहाँ मतलब हामीले आरलाई साइलेन्ट गर्न सक्छौँ होइन, त एकछिन त्यो पनि हामी हेरिहालौँ। यो आरलाई चाहिँ हामी कहाँ साइलेन्ट गर्छौँ, कहाँ चाहिँ साउन्ड गर्छौँ होइन। जस्तै हामी चाहिँ कुनै अब यो आर छ होइन, यो आर छ, यदि यो आर भन्दा पहिला कुनै पनि भवेल लेटर आयो भने त्यति बेला हामी यो आरलाई के गर्छौँ त साइलेन्ट गरिदिन्छौँ, साइलेन्ट। जस्तै एउटा इक्जाम्पल दिइरहेछु, हामी यसलाई के भन्छौँ FORM, form. यसलाई हामी के पढ्छौँ, फोरम पढ्छौँ कि फर्म पढ्छौँ? बेसिकली हामी यसलाई फर्म पढ्छौँ होइन। यो आर जुन छ, आरभन्दा पहिला के छ, भवेल लेटर छ होइन, त्यही भएर हामी यो आरलाई के गर्छौँ त साइलेन्ट गर्छौँ होइन। एउटा भयो हाम्रो यो कन्डिसन। नेक्स्ट कन्डिसन हाम्रो के हुन्छ भनेको यो आर होइन, यो आर, यदि यो आर पछि कुनै भवेल लेटर आयो भने यो आरलाई हामी के गर्छौँ त साउन्डेड गर्छौँ। के गर्छौँ, साउन्ड गर्छौँ भनेको बोल्छौँ। जस्तै इक्जाम्पलमा यहीमा होइन दुईवटा वर्डलाई म लेटरलाई म चेन्ज गरिदिन्छु। जस्तै FROM, from. यसलाई हामी के पढ्छौँ, फर्म पढ्छौँ कि फ्रम पढ्छौँ? यसलाई हामी फ्रम पढ्छौँ, किन भनेको यो आर पछि के आएछ, भवेल लेटर आएछ होइन। अब कुनै कुनै बेला यस्तो हुन्छ कि हाम्रो चाहिँ आरको थर्ड कन्डिसनमा यो आरको चाहिँ के हुन्छ भनेको अगाडि पनि अनि पछाडि पनि के हुन्छ त भवेल लेटर हुन्छ। के हुन्छ, भवेल लेटर हुन्छ। त्यति बेला हामी के गर्ने, यो आरलाई साइलेन्ट गर्ने कि साउन्ड गर्ने? एकछिन दिमाग लगाएर भन्नु त के गर्ने यसलाई। बेसिकली यसलाई हामी के गर्छौँ त साउन्ड गर्छौँ। के गर्छौँ, साउन्ड गर्छौँ भनेको बोल्छौँ यसलाई। इक्जाम्पलमा दियो भने के हुन्छ, जस्तै हामी लेख्न सक्छौँ ARER, यो आर छ, आर पछि चाहिँ आएको भवेल लेटर भयो हैन, र आर भन्दा पहिला पनि के छ त? भोवेल लेटर छ, तर हामी यसलाई के गरेछौँ त? साउन्डेड गरेछौँ। यसलाई पनि हामी साउन्डेड गर्छौँ, तर यसलाई हामी के गरेछौँ त? साइलेन्ट गरेछौँ हैन। त यसरी चाहिँ हामी आरलाई चाहिँ साइलेन्ट गर्न सक्छौँ हैन। अब जब हामी यो नाउनको डिफाइनिङ गर्न थाल्यो भने अब नाउनको चाहिँ डिफाइनिङ कसरी गर्ने हैन? अब त सबैलाई हामी चाहिँ डिफाइन गर्नुपर्छ। जब यो नाउनको डेफिनेसन दिनु पर्यो भने हामी एकछिन सोचौँ त, यो संसारमा कुनै पनि यस्तो कुरा छ जसको चाहिँ नाम छैन? I think सबैको नाम छ सायद हैन। त्यसले चाहिँ हामी के राख्छौँ त? सानो डेफिनेसन भनेको नेमिङ वर्ड, नेमिङ वर्ड है। र जब हामी प्रोनाउनको कुरा गर्छौँ भने प्रोनाउनले के गर्छ त? हाम्रो नाउनको सट्टामा प्रयोग हुन्छ। यसलाई तपाईँहरू पढ्नुहुन्छ नेपालीमा के? सर्वनाम हैन। त्यसलाई हामी के गर्छौँ त? रिप्लेसेस अ नाउन, यसरी चाहिँ हामी डिफाइन गर्छौँ। र जब हामी एडजेक्टिभको कुरा गर्छौँ भने एडजेक्टिभलाई कसरी डिफाइन गर्ने? It qualifies a noun हैन। र जब यो नाउनलाई क्वालिफाइज गर्छ भने नाउनलाई रिप्लेस गर्ने वर्ड चाहिँ के छ त? प्रोनाउन छ। त्यो प्रोनाउनलाई पनि क्वालिफाई गर्न सक्छ हैन। त प्रोनाउन है। नेक्स्ट छ हाम्रो वर्ब। र जब हामी यो वर्बको कुरा गर्छौँ भने यसको डेफिनेसन त धेरै ठुलो छ, तर म यसलाई के गर्छु त? सर्टकट बनाइदिन्छु अहिले, एक्सन वर्ड है। जब एडवर्बको कुरा गर्छु यो नै यसको पनि त धेरै ठुलो मतलब डेफिनेसन छ, तर यसलाई पनि के गर्छु त? एकदम सानो चाहिँ के गर्छु त? यसले चाहिँ डेफिनेसन बनाउँछु। It qualifies a verb, कुनै पनि वर्बलाई के गर्छ त? यसले क्वालिफाइज गर्छ हैन। नेक्स्ट छ हामीसँग के त? प्रेपोजिसन। अब प्रेपोजिसनले के गर्छ भनेको कुनै पनि दुईवटा वर्डलाई के गर्छ त? रिलेसन पोजिसन बताउने गर्छ। त्यसलाई नै के भन्छ त? प्रेपोजिसन भनिन्छ हैन। त हामी यसको डेफिनेसन कसरी लेख्छौँ? रिलेटिङ वर्ड। यसले के बताउँछ त? कुनै पनि दुईवटा वर्डले के गर्छ त? रिलेसन बताउने गर्छ हैन। र जब अर्को छ भनेको कन्जन्सन। र जब हामी यो कन्जन्सनको कुरा गर्छौँ भने कन्जन्सनले के गर्छ हैन? र यसको मतलब के हुन्छ? यसलाई हामी कसरी डिफाइन गर्ने त? हामी यसलाई डिफाइन गर्छौँ के त? जोइनिङ वर्ड भनेर, जोइनिङ वर्ड, जोइनिङ वर्ड, या त यसलाई नै हामी के भन्छौँ? कनेक्टिङ वर्ड, कनेक्टिङ वर्ड हैन। नेक्स्ट छ हाम्रो इन्टरजेक्सन। अब इन्टरजेक्सन भन्नाले के बुझिन्छ? जब हामी यो इन्टरजेक्सनको कुरा गर्छौँ भने, यसको डेफिनेसनको कुरा गर्छौँ भने, सपोज मानिहालौँ तपाईँ चाहिँ कुनै ठाउँमा चाहिँ बसिराख्नु भएको छैन र यदि तपाईँको टाउकोमा चाहिँ पङ्खा झरिहाल्यो भने तपाईँको मुखबाट के साउन्ड आउँछ? वाउ होइन, के भन्छौँ हामी? ओह भनेको यस्तो फिलिङ्स जो चाहिँ हामी चाहिँ के गरेर बोल्ने गर्छौँ भनेको आफै एक्सप्रेस हुन्छ। यसलाई हामी के भन्छौँ? सडन फिलिङ एक्सप्रेसिङ वर्ड है। जुनसुकै पनि वर्ड हुन्छ नि, भनेको फिलिङ्स हुन्छ, त्यो चाहिँ हामी सोचेर सम्झेर बोल्दैनौँ, त्यो चाहिँ के हुन्छ त? मतलब आफै निस्किहाल्छ। त्यसलाई नै हामी के भन्छौँ? इन्टरजेक्सन हैन। नेक्स्ट जब हामी यो भन्दा अगाडि जान्छौँ भने हामीले के भेटाउँछौँ भनेको फ्रेज। के भेटाउँछ? फ्रेज। फ्रेज के भेटाउँछ हामीलाई? फ्रेज। र जब हामी यो फ्रेजलाई डिफाइन गर्छौँ भने कसरी डिफाइन गर्ने त? यहाँ हामी डिफाइन गर्छौँ अ ग्रुप अफ वर्ड्स है, a group of words without complete meaning है। भनेको शब्दहरूको, यो शब्दहरूको त्यस्तो समूह जसको यो मिनिङ चाहिँ के हुन्छ त? कम्प्लिट हुँदैन। के हुन्छ? विदाउट कम्प्लिट हुन्छ, विदाउट कम्प्लिट हुन्छ। त्यसले नै हामी के भन्छौँ त? फ्रेज भन्छौँ। जस्तै तपाईहरू फिल्म हेर्नुभएको होला हैन, करण एन्ड अर्जुन हैन, यो भयो करण, यो भयो अर्जुन, र दुईटैलाई जोडिदिए के लिएर? यो एन्ड लिएर। त भन्नुहोस् त यसको केही कम्प्लिट मिनिङ छ? करण अर्जुन, यसको मतलब के भयो? छ कम्प्लिट मिनिङ? छैन। या त हामी भन्न सक्छौँ के in the class, in the class, के यसको केही कम्प्लिट मिनिङ छ? छैन। बेसिकली यसको त मिनिङ छ तर कम्प्लिट मिनिङ दिइरहेको छैन। त्यसैले यसलाई हामी के भन्न सक्छौँ? फ्रेज भन्न सक्छौँ। र जब हामी यो फ्रेजको कुरा गर्छौँ भने यो फ्रेज बेसिकली तीन टाइप्सको छ हैन। टाइप नम्बर 1 मा हामी भन्न सक्छौँ नाउन फ्रेज, नाउन फ्रेज। सेकेन्ड नम्बरमा हामी भन्न सक्छौँ कि एडजेक्टिभ फ्रेज, र थर्ड नम्बरमा हामी के भन्न सक्छौँ यसलाई? एडभर्ब फ्रेज। के भन्न सक्छौँ? एडभर्ब फ्रेज हैन। र जब हामी यो फ्रेजको कुरा गर्छौँ भने फ्रेज हाम्रो कम्प्लिट भयो र योभन्दा अगाडि जान्छौँ भने हामी कोसँग भेट हुन्छ? हामीलाई सेन्टेन्ससँग। कोसँग हुन्छ? सेन्टेन्ससँग। र जब हामी यो सेन्टेन्सको कुरा गर्छौँ भने यसलाई हामी डिफाइनिङ कसरी गर्ने त? मलाई लागिरहेछ किन कि तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ योमा हैन, फ्रेजको डिफाइनिङमा हैन। यसले चाहिँ हामी यसरी डिफाइन गर्न सक्छौँ, a group of words with complete meaning, a group of words with complete meaning। शब्दहरूको त्यस्तो समूह जसको मिनिङ चाहिँ के छ त? कम्प्लिट छ, त्यसलाई नै हामी के भन्छौँ त? सेन्टेन्सेस भन्छौँ हैन। जस्तै यो डेफिनेसनको एकोर्डिङ म चाहिँ एउटा सेन्टेन्स भनिरहेछु, अलिकति ध्यान दिएर सुन्नुहोला। जस्तै मैले भने कि बच्चालाई उमालेर दुध खुवाउनुहोस्, के भन्नु त यो सेन्टेन्स चाहिँ ठिक छ? एकपल्ट फेरि फेरि भनिदिइरहेछु, बच्चालाई उमालेर दुध खुवाउनुहोस् भयो। अर्को सेन्टेन्स भनिदिइरहेछु, मलाई काटेर आँप दिनुहोस्। केही गडबड छ सेन्टेन्समा? छैन। फेरि सुन्नुहोस्, मलाई काटेर आँप दिनुहोस् हैन। अब भन्नुहोस् यसमा चाहिँ काटी को रहेछ र कटाई को रहेछ हैन। त्यसमा त केही न केही गडबड भयो हैन। त यो सेन्टेन्सको एकोर्डिङ त हाम्रो यो सेन्टेन्स चाहिँ एकदम ठिक थियो, तर यसको चाहिँ स्ट्रक्चर चाहिँ ठिक थिएन। भनेको वर्डको जुन व्यवस्था थियो नि, जो शब्दको जुन व्यवस्था थियो त्यो चाहिँ ठिक्क ठाउँमा थिएन। त्यही भएर हाम्रो जुन वर्ड त्यो सेन्टेन्स थियो त्यसमा के थियो त? गडबड थियो हैन। यसमा चाहिँ अझ एउटा कुरा जोड्नुपर्छ जसले हामी के भन्न सक्छौँ? एरेन्जमेन्ट अफ वर्ड, मेन्ट of words हैन, भनेको शब्दहरूको व्यवस्था के हुनुपर्छ त? मिल्नुपर्छ, तब मात्र हाम्रो के हुन्छ त? यो सेन्टेन्स हुन्छ। मात्र मिनिङको आधारमा हुँदैन, किनभनेको यदि हाम्रो शब्द चाहिँ राम्रो सही ठाउँमा भएन भने तब हामी के गर्न सक्छौँ? यो सेन्टेन्सको अर्थको अनर्थ भइहाल्छ हैन। त्यसैले हाम्रो यो सेन्टेन्सको डेफिनेसनमा एरेन्जमेन्ट अफ वर्ड पनि के गर्नुपर्छ? जोइन गर्नुपर्छ। जब हामी यो एरेन्जमेन्ट अफ वर्डको कुरा गर्छौँ भने सर्टकटमा हामी यसरी पनि लेख्न सक्छौँ यसलाई स्ट्रक्चर, के लेख्न सक्छौँ? स्ट्रक्चर हैन। र अब योभन्दा अगाडि हामी चाहिँ के गर्छौँ साथीहरू, अर्को भिडियोमा फेरि चाहिँ हामी भेटाउने नै छौँ हैन। र आजको लागि यतिकै नै हैन। So thanks for watching this videos.